नमस्ते मनाङ, हजुरलाई मनाङमा स्वागत छ। धन्यवाद।
हामी चाहिँ हिमालबाट बगेको सललल पानी खानको लागि चाहिँ यहाँ बसिसकेका छौँ। ऊ माथि हिमालबाट बगेको आएको पानी है यहाँ साथीहरू, हिमालबाट बगेको आएको पानी यहाँ देख्न सक्नुहुन्छ। ल है साथी हो, चिसो पानी र तातो पानी। बहुत मजा आयो। अब हामी फेरि यसो झोलामा राख्छौँ। यो भित्ता हेर्नु न, यो नदेखेको मान्छेलाई भित्ता देख्दा पनि यति रमाइलो लाग्छ होइन। यो पारिपट्टि हेर्नुहोस् है, यो चिरा चिरा परेको, आमामामा यस्तो खतरा छ नि। माथिपट्टि हिउँ माटोको यो यता टाढाबाट हेर्दाखेरि यस्तो खतरा देखिन्छ होइन साथीहरू। यसमा फोटो खिच्दा पनि यति दामी आउँछ होला होइन, धेरै देखियो होला भन्न त मिल्दैन। यता हेर्नुहोस् है, यस्तो दामी देखिरहेको छ पारिपट्टि। यो चाहिँ मनाङ बजार आइसक्यो है साथीहरू। अब मनाङ बजारभित्र हामी छिर्नलाई यो प्रवेश गेट हो। यो चाहिँ मनाङ बजारको बस पार्क है साथीहरू। यहाँसम्म चाहिँ गाडी आउँछ। यसको समुद्री सतहदेखि उचाइ 3540 मिटर रहेको छ। यहाँका घरहरू यस्तो टाइपको बनेका हुन्छन्, यति सुन्दर देख्दाखेरि पनि। तर जति हाइटमा गयो त्यति अक्सिजनको मात्रा कम हुन्छ र हिँड्नलाई पनि यति एकदम गाह्रो हुन्छ। यहाँभन्दा अगाडि चाहिँ गाडीहरू जाँदैनन्, तिली जानु पऱ्यो भने अलि अगाडिसम्म जान्छन्, त्यहाँभन्दा अगाडि जाँदैनन्। यहाँहरू चाहिँ यहाँको घरहरूको डिजाइन पुरै काठले बनेको छ यो घर। यो मन्दिर भइहाल्यो, इन्ट्री गर्ने ठाउँ। यो चाहिँ बजार हो, ट्याक्क हिमाल हेर्दै बस्ने हो यहाँ बजारमा। साथीहरू अलि माथि आएको हाइटमा सास फुल्न थालिसक्यो। यसलाई के भन्छ साथीहरू? ल साथीहरू, मनाङको बजारमा हामी आइसकेका छौँ घुम्नको लागि। यहाँको घरहरू, बाटो तपाईँहरूलाई देखाउँदैछु। मनाङ नआए पनि तपाईँहरूलाई यहाँको दृश्य चाहिँ देखाउन गइरहेको छु म अहिले। चाहिँ बिच बजारमा आइसकेको छु म। धेरै ठुलो पनि बजार छैन, ठिक्क। ल, यस्तो टाइपको घरहरू छन् यहाँ। यहाँ चाहिँ तराईको तलको उमा चाहिँ अलिक महँगो पनि हुन्छ। यहाँ सामान ढुवानीको एकदम गाह्रो छ नि त। यहाँ ठुलो गाडीहरू आउँदैन, सानो गाडी आउनु भएको कारणले गर्दा अलिक महँगो, अलि भन्दा पनि धेरै नै महँगो हुन्छ यहाँ। यहाँ आउने भए चाहिँ सबै सामानहरू आफूले लिएर आउँदा यस्तो टाइपको घरहरू बनेछ। केटाहरू चाहिँ पछाडि पछाडि हिँडिरहेछ। म चाहिँ तपाईँहरूलाई अगाडिको भिडियो है साथीहरू, बजार क्षेत्र योचोटि होइन गइसक्यो होला नि माथितिर। ए अँ, ए टुरिस्टहरू एकदम धेरै आउँछ कि यहाँ यो ठाउँमा। दिनमा 1400-1500 आउँथ्यो पहिला होइन, समथिङ यस्तो धेरै पनि आउँथ्यो क्या। अहिले दिनमा 60-70 समथिङ मान्छेहरू आइरहनु भएको हुन्छ नेपाल घुम्नको लागि विभिन्न देशहरूबाट। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पनि हुनुहुन्छ। वाह, कुन हिमाल यो? ग्रिन लेक होइन के होइन, ग्रिन लेक नै हो। यहाँनिर देख्न सक्नुहुन्छ। हामी बजारको बिच भागमा आइसकेका छौँ। मनाङ बजार टुरिस्टहरू यता हुनुहुन्छ। यस्तो दामीहरू सिनहरू तपाईँलाई देखाउँदैछु म। यहाँको पसलहरू हो यो। के? है साथीहरू, यस्तो दामी बजार छ यार। माथिपट्टि चाहिँ हिमाल छ। कस्तो लाग्यो हजुरलाई मनाङ बजार? तपाईँ हेरिसकेपछि प्रतिक्रिया दिन नबिर्सिनु होला साथी। तपाईँको एक कमेन्टले गर्दा पनि मलाई अझै हौसला मिल्नेछ, जोस। मैले चाहिँ यति मेहनत गरेर भिडियो बनाइरहेको छ, यति माथि आएर तपाईँलाई म देखाउन गइरहेको छु। ल यस्तो के भन्छ मालाहरू। यहाँनिर पनि छ गौतम बुद्धको मूर्तिहरू। ल साथीहरू, उल्टो भयो? ए सरी है, उल्टो घुमाउनु मिल्दैन अरे ल। यस्तो ए यताबाट घुमाउनु हुँदैन? ए मलाई थाहा नभएर यो चाहिँ उल्टो सुल्टो हुँदो रहेछ, त्यो उल्टो नघुमाउनु होला भन्नुभएको छ मलाई, थाहा नभएर है साथीहरू। यहाँ चाहिँ सानो सानो भाइहरू क्रिकेट खेल्दै हुनुहुनेछ। हामी चाहिँ बजारको अन्तिम अन्तिम आइरहेका छौँ, किनभने बजार त्यति ठुलो पनि छैन, ठिक्क छ। यतापट्टि देख्न सक्नुहुन्छ सिन यति दामी देखिन्छ। ओ छक्का छक्का क्याच हो my God, खुसी। यहाँनिर चाहिँ क्रिकेट खेल्दै हुन्छ। ल बजारको म अन्तिम अन्तिमतिर आइसकेको छु। ल है, भोटे कुकुर भनेको यो हो, देख्न सक्नुहुन्छ। के छ, टोक्दिला फेरि साइक्लिङ। यहाँ चाहिँ पानी सिँचाइ हुँदैछ। हामी त टप आइसक्यौँ त। के किने त्यही बिचमा हो जस्तो लाग्छ त। ल साथीहरू, यही नै हो मनाङ बजारको भिडियोमा तपाईँले देखाइसकेँ। भिडियो हेर्दै जानु होला, मलाई फलो गर्नु होला, साथी बन्नु होला होइन। तपाईँको एकजना साथी थपियो भने मलाई हौसला मिल्नेछ। तपाईँको माया नै मेरो लागि एकदम जोस जागर हुनेछ होइन है।
है दृश्य।
के।